नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमए च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी विविध पाटाहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामीले जोड्दै गरेको विषयवस्तु भने उपभोक्ताको हित संरक्षण भएको छ कि छैन भनेर यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा सबैभन्दा ठगिएको वर्ग भनेको उपभोक्ता नै हो। नेपालमा उपभोक्ताको हित संरक्षण गर्ने विषयमा विभिन्न कुराहरू उठ्ने गर्छन्, प्रश्नहरू उठ्ने गर्छन्, तर उपभोक्ताको अधिकार कतिको स्ट्रङ छ त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
यहाँ पनि एउटा उपभोक्ता, उत्पादक पनि एउटा उपभोक्ता, उपभोक्ता उपभोक्ता भइहाल्यो।
हजुर।
वास्तवमा नेपालमा उपभोक्ताको हित कतिको संरक्षण छ, के लाग्छ यहाँलाई?
यसमा चाहिँ उपभोक्ताको हित संरक्षणका लागि नेपाल सरकारले विगतदेखि नै धेरै ठुलो प्रयासहरू गरिरहेको छ। अब यसभन्दा अगाडि चाहिँ उपभोक्ता संरक्षण ऐन 2053 आएको थियो विगतमा, अनि त्यही अनुसार काम गरिरहेको थियो नेपाल सरकारले। र तत्पश्चात चाहिँ नेपालको नयाँ संविधान आयो र नयाँ संविधान अनुसार देश सङ्घीय संरचनामा गयो र सङ्घ, प्रदेश र स्थानीय तह र यही अनुसार चाहिँ हुने गरेर अहिले चाहिँ नयाँ उपभोक्ता संरक्षण ऐन 2075 गत वर्ष चाहिँ असोज 2 गते आएको छ। र यो उपभोक्ताको हक हित सुनिश्चित गर्ने भन्ने कुरा नेपालको संविधानमा नै मौलिक हकको रूपमा स्थापित भएको छ र त्यसै अन्तर्गत यो ऐन आएको हुनाले हामी त्यतैतिर लागेका छौँ।
अहिले निजी हिसाब जुन रूपमा हामी कानुन कार्यान्वयनका लागि अग्रसर भइराखेका छौँ, हामीसँग पर्याप्त जनशक्ति, त्यसै गरी त्यो कानुन कार्यान्वयन गर्ने स्ट्रङ नीतिहरू चाहिँ छन् कि छैनन् त? खालि अब हामी त्यतातिर अग्रसर त भएका छौँ, तर त्यसको रिजल्ट चाहिँ सकारात्मक नदेखिँदाखेरि उपभोक्ताहरूले साँच्चीकै दुःख भोग्नु परेको कन्डिसन छ क्या।
ठिक छ, यहाँले भन्नु खोज्नुभएको मैले बुझेँ। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ विगत चाहिँ 2046 सालदेखि 2000 कति 62 63 अर्थात् अझ नयाँ संविधान नआउन्जेलसम्मको लागि 2072 नेपालको संविधान नआउन्जेलसम्मको लागि राजनैतिक सङ्क्रमण भयो नेपालमा। अनि राजनैतिक सङ्क्रमणपछि एउटा नयाँ संविधान आयो र नयाँ संविधान आइसकेपछि एउटा दुई तिहाईको सरकार पनि आएको छ र पहिला 9-9 महिनामा फेरिने सरकार अहिले चाहिँ दुई तिहाई भएको हुनाले अलिक स्थिर चाहिँ अब राजनैतिक स्थायित्व चाहिँ आएको छ। तर चाहिँ राजनैतिक स्थायित्व आए पनि सङ्घ, प्रदेश र स्थानीय तहमा जति बन्नुपर्ने कानुनहरू थिए ती नयाँ घर निर्माण भएपछि त्यो चाहिँ जति पनि सजावटको कामहरू गर्नुपर्ने थियो त्यो अनुसार हुन नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि कानुन निर्माणको सङ्क्रमण भइरहेको छ। अनि यो कानुन निर्माणको सङ्क्रमणले गर्दाखेरि अझै पनि चाहिँ नेपाल सरकारले अथवा नेपाली जनताले खोजेको जस्तो चाहिँ आफूले पाउनुपर्ने जुन लक्ष्य थियो त्यो अनुसार उपलब्धि हासिल हुन नसकेको छ। तथापि यो गएको 1-2 वर्षको बिचमा चाहिँ नेपाल सरकारबाट धेरै कानुनहरू आएका छन् र त्यसै अन्तर्गत चाहिँ उपभोक्ताको हक हित संरक्षणको लागि मौलिक हकको रूपमा यो उपभोक्ता संरक्षण ऐन आएको छ र त्यसको कार्यान्वयन गर्ने निकायको रूपमा चाहिँ हाम्रो विभाग छ अहिले सङ्घमा, होइन। अनि यो ऐनले के भनेको छ भने स्थानीय सरकारले र प्रदेश सरकारले पनि बजार अनुगमन समिति गठन गरेर चाहिँ अनि यही ऐन अन्तर्गत रहेर चाहिँ प्रदेश सरकारले चाहिँ नियमावली बनाउने र यही ऐन अन्तर्गत रहेर स्थानीय तहले चाहिँ निर्देशिका कार्यविधि बनाएर चाहिँ बजार अनुगमन गर्ने र उपभोक्ताको हक हितको संरक्षण गर्ने भन्ने व्यवस्था गरेको छ। तर चाहिँ स्थानीय तह र प्रदेश सरकारले चाहिँ त्यो अनुसारको नियम र कार्यविधि निर्देशिका नबनाएको कारणले फेरि सबै आम उपभोक्ता, मिडियाकर्मी र सरकारवालाहरूले यही विभागले सङ्घीय सरकारले नै गरेन भन्ने आरोप आइरहेको छ। अब हामी चाहिँ प्रदेश सरकार र स्थानीय तहलाई पनि सक्रिय होस् भन्न चाहेका छौँ, तर त्यहाँ चाहिँ कानुन निर्माण भइ नसकेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले अलिकति चाहिँ यो आरोप खेप्नु परेको अवस्था छ।
त्यसो भए प्रदेश र स्थानीय तहहरूमा चाहिँ यो कानुन पुगेन, त्यहाँ पनि सङ्घले हस्तक्षेप गर्नु पर्यो अथवा सङ्घ मार्फत नै काम हुनु पर्यो भनिरहँदाखेरि हामीले सङ्घमा चाहिँ कतिको सन्तुष्ट रूपमा कानुन अनुसार चल्न सकेका छौँ, कानुन अनुसार उपभोक्ता ठग्नेलाई कारवाही गर्न सकेका छौँ, होइन? त्यो जुन जरिमाना लिनुपर्ने हो, जुन अब कैदको सजाय छ त्यो चाहिँ गराउन सकेका छौँ कि छैनौँ भन्ने प्रश्न पनि छ फेरि यहाँ।
एकदमै एकदमै। अब हामीले चाहिँ जुन चाहिँ यो ऐन आयो गत वर्ष असोज 2 गते, तर राजपत्रमा प्रकाश हुँदाखेरि दसैँ अगाडि जस्ट 2-3 दिन अगाडि आएको थियो र पहिलोचोटि यो मौलिक हकको कार्यान्वयन गर्ने नै सायद चाहिँ हामीले नै हो जस्तो लाग्छ। यो ऐन आउँदा साथ 2 लाख रुपियाँ चाहिँ एउटा पेट्रोल पम्पलाई हामीले चाहिँ तत्काल जरिमाना अन the spot गऱ्यौँ होइन, त्यसरी कार्यान्वयन सुरुवात गऱ्यौँ गत वर्षदेखि। अनि त्यसपछि लगातार चाहिँ अहिलेसम्ममा चाहिँ के छ भने अहिलेसम्म भन्दैछु, गत वर्ष चाहिँ हामीले चाहिँ करिब करिब 44 लाख जति चाहिँ हामीले चाहिँ अन the spot जरिमाना गऱ्यौँ गत वर्षमा होइन, त्यो ऐन आएपछि। अनि यस वर्ष चाहिँ हामीले चाहिँ 1000वटा चाहिँ व्यावसायिक फर्म संस्थाले अनुगमन गर्ने लक्ष्य राखिएको छ यो आर्थिक वर्षमा। र अहिले चाहिँ यो पहिलो 2 महिनाको बिचमा नै हामीले 1/3 भन्दा बढी चाहिँ हामीले चाहिँ के भने प्रगति गरिसकेका छौँ। जस्तै 1000वटा गर्नुपर्ने अनुगमनमा 370वटा भन्दा बढी गरिसकेका छौँ, 1/3 भन्दा बढी गरिसकेका छौँ। र यसबाट जरिमाना पनि हामीले चाहिँ करिब करिब 23 लाख जति जरिमाना उठाइसकेका छौँ। र यसमा 360वटा अनुगमन 70वटा अनुगमन गरेकोमा 170वटालाई त कारवाही गऱ्यौँ, झन्डै झन्डै 50% चाहिँ कारवाही गरिएको छ। भन्दाखेरि हामीले लक्ष्यअनुसार चाहिँ प्रगति अत्यन्तै सन्तोषप्रद रूपमा गरेका छौँ। तर एउटा कुरा फेरि म अर्को के भन्न चाहन्छु भने यहाँलाई र आम जनसमुदायलाई यो उपभोक्ताको हक हितको संरक्षणको लागि पहिलाको कानुनमा के थियो भने यो विभागले जति पनि अनुगमन गर्छ त्यसको कारवाहीको लागि चाहिँ सरकारी वकिलको राय लिएर अदालतलाई मात्रै कार्यक्षेत्र थियो, अनि त्यो ढिला सृष्टि हुन्थ्यो। अब यसलाई चाहिँ कसरी चाहिँ छिटो छरितो रूपमा चाहिँ कारवाही गर्ने र उपभोक्ताको हक हितको संरक्षण गर्ने भनेर चाहिँ अहिले नयाँ ऐनमा के गरेको छ भने हाम्रो विभागलाई चाहिँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागलाई चाहिँ अर्धन्यायिक निकायको रूपमा स्थापित गरेको छ। अनि यसले 1 वर्षसम्म कैद र केही रकम जरिमाना वा दुवै गर्न सक्ने अवस्था छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रा निरीक्षण अधिकृतहरू, अनुगमन अधिकृतहरूले बजारमा अनुगमन गर्न गइसकेपछि अन the spot चाहिँ त्यहाँ जरिमाना, नगद जरिमाना 5,000देखि केस हेरेर 3 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था गरिएको छ।
जी साहब, यो कानुन कार्यान्वयनमा आइसकेपछि नि बजार सुधारियो त?
पहिला थिएन।
त्यसो भए
म भन्दैछु यसमा चाहिँ धेरै हदसम्म सुधारेको छ। जस्तो मैले भनेको अरू ठाउँमा चाहिँ म
उपभोक्ताले महसुस हुने गरेको सुधार हुनु पर्यो।
महसुस त यस्तो छ, महसुस चाहिँ अलिकति म भन्दैछु यसमा काठमाडौँ उपत्यका बाहिर हाम्रो चाहिँ कार्यक्षेत्र अलिक नपुगेको कारणले काठमाडौँ उपत्यकामा अलिक बढी जोड दिएका छौँ हाम्रो विभागले, सङ्घीय सरकारले। र यसमा चाहिँ खास गरिकन थोक विक्रेता, खुद्रा विक्रेता र उद्योग पैठारीकर्ता जति पनि काठमाडौँमा छन्, यसमा बढी खुद्रा विक्रेतालाई भन्दा हामी चाहिँ बढी फोकस कहाँ गरेका छौँ भने पैठारीकर्ता, उद्योग उत्पादनकर्ता अनि सेवा प्रदायक र अर्को कुरा चाहिँ के छ भने थोक विक्रेता, यस्तामा बढी फोकस गरेका छौँ। यो फुटपाथ व्यवसाय र खुद्रा विक्रेतामा हाम्रो अलिकति हाम्रो कार्यक्षेत्र पनि होइन, किनभने स्थानीय तहको हो भनेर हामी त्यतातिर चाहिँ अलि लागेका छैनौँ। र हामीले गरेको अनुगमनमा अत्यन्त धेरै हलचल पैदा भएको छ। जस्तो उदाहरणको लागि हामीले विगत वर्षमा के केमा गऱ्यौँ भन्दाखेरि चाहिँ यो विगत वर्षदेखि अहिलेसम्ममा यो नयाँ ऐन आइसकेपछि एउटा चाहिँ माछा मासु तरकारी फलफुल त भइहाल्यो, त्यसपछि लत्ता कपडा भइहाल्यो, खाद्यान्नहरू भइहाल्यो। तर नयाँ क्षेत्र पहिला नगरेको ठाउँहरूमा हामीले बुटिक व्यवसाय, ब्युटी पार्लर व्यवसायमा पनि हामीले हात हाल्यौँ, फर्निचर व्यवसाय अनि यो निर्माण सामग्रीहरू यो सबैतिर हात हालेका छौँ। र जसलाई अनुगमन गर्यो, अन the spot जरिमाना गर्यो, ती व्यवसायहरू चाहिँ उनीहरूको सङ्घ सङ्गठन मार्फत पदाधिकारीहरू हाम्रो विभागमा आएर चाहिँ टेबल थताउन आउँछन्। तपाईँहरूले हामीलाई अवेरनेस नगरिकन किन अनुगमन गर्नुभयो, किन जरिमाना गर्नुभयो भनेर व्यापक हलचल मचिएको छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ मिडियालाई सँगसँगै लिएर अनुगमन नगरेको कारणले यो चाहिँ जनमानसमा हामीले गरेको काम पनि देखिएन र अर्को चाहिँ आम उपभोक्ता र सर्वसाधारणले पनि थाहा पाउन सकेन। तर चाहिँ व्यवसायहरूमा व्यापक हलचल मचिएको छ, किनभने उनीहरूको सङ्घ सङ्गठन छ नि, हरेक क्षेत्रमा सङ्घ सङ्गठन छ, जिल्ला स्तरमा पनि सङ्घ सङ्गठन छ। त्यसले गर्दाखेरि हामीले विराटनगरमा अनुगमन गर्दाखेरि चाहिँ हाम्रो वाणिज्य कार्यालय छ हाम्रो मातहतको, त्यहाँ चाहिँ 2 दिनसम्म नाराबाजी गरे त्यहाँ, त्यसरी हलचल मचाएका छौँ हामीले।
कारबाही गर्न पनि गाह्रो छ है। अब सबै चाहिँ राजनीतिक दलको संरक्षणमा व्यवसायीहरू, अब विभागलाई त अन the spot कारबाही गर्ने एउटा जुन अथोरिटी छ त्यो अनुसार कारबाही गर्दाखेरि यहाँहरूलाई प्रेसर आउँछ होला नि राजनीतिक रूपमा पनि, होइन?
एकदमै हजुर। अनि प्रेसर त विभिन्न तरिकाबाट प्रेसर आउँछन्, तर प्रेसरको पछि हामी लागेका छैनौँ होइन। हामीले नियम कानुन अनुसार जस्तो अब अहिलेको व्यवस्था के छ भने म यहाँ सबैलाई भन्न चाहन्छु, कुनै पसलमा चाहिँ अथवा कुनै व्यवसायमा चाहिँ अन the spot हाम्रो निरीक्षण अधिकारीले जरिमाना 5,000देखि 3 लाखसम्म जरिमाना गरिदियो भने त्यसलाई चाहिँ 21 दिनभित्र चित्त बुझेन भने त्यो व्यवसायीले म कहाँ विभागको महानिर्देशक समक्ष पुनरावलोकन गर्न सक्छ। तर त्यसमा पनि त्यस्तो चाहिँ पुनरावलोकन आउँदाखेरि अनेक किसिमका प्रेसर आउँदाखेरि पनि मैले त्यसको पछि नलागिकन जे निरीक्षण अधिकारीले चाहिँ कारवाही गरेको छ त्यसैलाई सदर गरिएको अवस्था पनि छ होइन। त्यो कारणले गर्दाखेरि अहिले फेरि के छ भने जरिमाना गरेको जरिमाना 7 दिनभित्र बुझाएन भने त्यसलाई चाहिँ त्यसको भयभरको चाहिँ बिजनेस रोक्का हुने प्रावधान छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ जतिसुकै चाहिँ उनीहरूले चाहिँ लबिङ गरे पनि सोर्स फोर्स लाए पनि अहिले चाहिँ त्यो चाहिँ उम्किने अवस्था छैन।
कानुन त अत्यन्तै राम्रा छन् जी साहब।
हजुर,
अब जस्तो उपभोक्ताको क्षेत्रमै किन नहोस्, अन्य आपराधिक क्रियाकलाप गर्नेहरूलाई कारवाही गर्ने कुरामा किन नहोस्, तर हाम्रो कार्यान्वयन पक्ष कतिको स्ट्रङ छ भन्ने कुरा पनि हो होइन। अब यहाँले यति धेरै कुराहरू भनिरहँदाखेरि हामीले यो काम गऱ्यौँ, यसबाट चाहिँ यो प्रतिफल प्राप्त भयो भनिरहँदा त्यसो भए नेपालका उपभोक्ता आफ्नो अधिकार स्थापित गर्न सक्षम छन् होइन?
अलिकति सक्षम अझै भइसकेका छैनन् म भन्न चाहन्छु, किनभने सबैजना शिक्षित छैनन् होइन। अब तपाईँहरू जस्तो मिडियाले चाहिँ सडकमा, बजारमा चाहिँ गल्ली गल्लीमा चाहिँ इन्टरभ्यू लिनुभयो भने हरेक उपभोक्ताले सरकारलाई गाली गरेको हुन्छ, किन एकातिरको रिस अर्कोतिर पोखिरहेको हुन्छ होइन। अनि यो अनुगमन गर्ने निकायले अनुगमन गरेन, यो चाहिँ रद्दी सरकार, यो विभागले केही गरेन, हाम्रो उपभोक्ताको हक हित संरक्षण भएन, कालोबजारी भयो, मिलोमतो भयो, कार्टेलिङ भयो, मूल्य वृद्धि भयो, गुणस्तरीय सामानको बेचबिखन भयो भनिरहेको छ। तर त्यही उपभोक्ताले फेरि हामी कहाँ उजुरी गुनासो गर्दैन कि फेरि
उजुरी गर्ने कहाँ कहाँ छ त उजुरी गर्ने ठाउँ उपभोक्ताले?
अब हाम्रो चाहिँ होइन उजुरी गर्ने प्रहरीलाई
उसको गोपनीयताको कुरा पनि हुन्छ, ऊ पनि आफू संरक्षित हुनु पर्यो, त्यो ठाउँ कहाँ छ त उपभोक्ताले?
अब यस्तो उपभोक्ताले गुनासो गर्ने चाहिँ आफ्नो नाम भन्नु पनि पर्दैन होइन, चाहिँ लेखेर पनि पठाउन सक्छ हाम्रो विभागलाई, वा प्रहरी नजिकको प्रहरी कार्यालयमा पठाउन सक्छ, हेलो सरकारमा पठाउन सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, सतर्कता केन्द्रमा, जहाँ चाहे पनि पठाउन सकिन्छ होइन।
अब सहज रूपमा उसले उजुरी गर्नका लागि न उपभोक्ता अदालत छ, न त उसले एउटा के भन्छ एउटा फोन नम्बर चाहिँ नै प्राप्त गर्न सकेको छ।
होइन,
अब कति उपभोक्ताले चाहिँ यो हाम्रो वाणिज्य विभागको वेबसाइट सर्च गर्लान्, कतिको त्यहाँ पहुँच पुग्ला भन्ने क्वेसन पनि होला नि त फेरि।
यो पनि छ, किनभने सबै लिटरेट छैन, शिक्षित छैनन् होइन। अनि कतिपय कुराहरू चाहिँ कल्चर अफ साइलेन्स छ कि हाम्रो उपभोक्ताहरूमा, हामी नेपालीहरूमा कल्चर अफ साइलेन्स पहिलादेखि नै विगतदेखि नै ठग्नेले ठगिरहेछ, अनि आफूले चाहिँ जीवन निर्वाह गर्न पुगिसकेपछि त्यतातिर पछि नलाग्ने, त्यो झन्झटतिर पछि नलाग्ने हाम्रो संस्कार त्यस्तो छ, नेपालीहरूको संस्कार। त्यो कारणले गर्दाखेरि पनि होला। तर अहिले चाहिँ बरु चाहिँ मिडियाहरूबाट, उपभोक्तावादी संस्थाबाट बरु चाहिँ यस्ता गुनासोहरू आउने गरेका छन्, तर उपभोक्ता स्वयंले चाहिँ दुई चारजना बाहेक धेरै गुनासोहरू आउने गरेको छैन। त्यो कारणले पनि हामी अलिकति चाहिँ के भने चकित परेका छौँ कि यस्ता गुनासोहरू नआए, तर बाहिर बोल्दाखेरि चाहिँ असाध्यै चाहिँ अव्यवस्थित छ भन्ने बजार, तर हामी कहाँ गुनासो त्यसरी नआउने। अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रचार प्रसारको कमी हो कि भन्ने हिसाबले चाहिँ सँगसँगै हामीले चाहिँ अनुगमनको साथसाथै विभिन्न माध्यमबाट प्रचार प्रसार पनि गरिरहेका छौँ। तपाईँहरू जस्तो मिडियाले पनि बोलाउनु भएको छ, यसैबाट पनि प्रचार प्रसार भएको छ होइन। अनि अर्को कुरा यहाँ चाहिँ अहिलेको ऐनले के गरेको छ भने उपभोक्ता अदालतको व्यवस्था पनि गरेको छ। तर उपभोक्ता अदालतको चाहिँ गठन नभएको कारणले गर्दाखेरि चाहिँ अहिले सम्बन्धित जिल्ला अदालतले हेर्ने भन्ने पनि व्यवस्था गरिएको छ। र क्षति कुनै चाहिँ उपभोग गरे बापत आफूलाई स्वास्थ्यमा, जीव ज्यानमा क्षति भयो अथवा हानि नोक्सानी भयो भने त्यो बापत क्षतिपूर्ति सम्बन्धित व्यवसायको विरुद्धमा क्षतिपूर्ति चाहिँ सिधै चाहिँ जिल्ला अदालतमा दर्ता गर्ने व्यवस्था पनि छ। र त्यो एउटा केसमा त्यस्तो पनि भएको छ होइन। त्यो कारणले गर्दाखेरि यो प्रचार प्रसार र अलिकति अवेरनेसको कार्यक्रम नपुग्दाखेरि पनि हामीले चाहिँ यो अलिकति चाहिँ गुनासोहरू नआएको हो कि भन्ने किसिमको हामीलाई आभास भइरहेको छ।
साहब, अर्को जस्तो एउटा उत्पादक पनि उपभोक्ता हो, चाहिँ उपभोक्ता त आफै पनि उपभोक्ता भइहाल्यो, उसले म एकदमै स्वच्छ वस्तु सदुपयोग गर्दैछु अथवा ग्रहण गर्दैछु, मैले तिरेको मूल्य बराबरको मैले यसमा गुणस्तरीयता पाएको छु भनेर विश्वास गर्न सक्ने दिन चाहिँ कहिले आउँछ होला नेपालमा?
एकदम
हाम्रो कानुन त अत्यन्तै राम्रो आएको छ अहिले।
यसमा कानुन राम्रो छ, तर त्यो कार्यान्वयनमा अलिकति गाह्रो जटिलता आएको कारण के भने अहिले नेपालमा अलिक खुला अर्थव्यवस्था भयो होइन। यो खुला अर्थव्यवस्थामा विगतदेखि नै चाहिँ जति पनि जस्तै गुणस्तरीय सामान पनि आयात गरेर चाहिँ नेपालीको चाहिँ सस्तोमा बेचेर चाहिँ पैसा कमाउने प्रवृत्ति चाहिँ हाबी भएको छ अहिले होइन। व्यवसायहरूमा उद्योग धन्दा अलिकति कम छ। अनि त्यसले गर्दाखेरि विदेशबाट जतिसुकै गुणस्तरीय सामानहरू चाहिँ ल्याएर चाहिँ यहाँ थोपर्ने डम्पिङ हुने अवस्थाले गर्दाखेरि चाहिँ अहिले नेपाल सरकारले पनि बिस्तारै बिस्तारै चाहिँ व्यापार घाटा पनि बढिरहेको छ यसले गर्दा। र यसले यस्ता गुणस्तरहीन वस्तुहरूलाई निरुत्साहित गर्ने नीति लिएको छ। र म पनि एउटा वाणिज्य अन्तर्गतको चाहिँ निकाय भएको हुनाले र हाम्रो मन्त्रालयले के गरेको छ भने यो विषादी परीक्षण गरेर मात्र तरकारी फलफुल ल्याउन पाउने भन्ने त अस्ति हामीले नीति बनायौँ नि त। त्यसले गर्दाखेरि धेरै चाहिँ रोकावट पनि भयो, मूल्य वृद्धि पनि केही त्यसले असर पार्यो। तर मूल्य वृद्धि केही असर पारे तापनि विदेशबाट चाहिँ विषादी स्वास्थ्यकर चाहिँ आउनु पर्यो भन्ने हामी चाहिँ दृढ छौँ। र त्यो अनुसार चाहिँ केही मूल्य वृद्धि भए पनि नेपाली व्यवसायहरूले नेपाली कृषकहरूलाई प्रोत्साहन मिलेको छ नि नेपालमै फार्मिङ गरेर उत्पादन बढाउने भन्ने कुरामा। अनि अर्को कुरा चाहिँ खसी बोकामा पनि चाहिँ के राँगा भैँसीमा पनि क्वारेन्टाइन परीक्षण गरेर मात्र ल्याउने भनेर चाहिँ नीतिलाई कडाइ गरिसकेपछि अलिकति महँगो त भयो नेपालमा, तर त्यसले गर्दाखेरि चाहिँ के छ भने नेपाली व्यवसायहरूले त प्रोत्साहन मिल्यो नि, नेपालमा उत्पादन बढ्ने भयो नि। त्यसले गर्दाखेरि चाहिँ भन्दाखेरि हामीले चाहिँ विदेशबाट गुणस्तरहीन वस्तु सकेसम्म नआओस् भनेर हाम्रो नेपाल सरकारले चाहेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो चाहिँ अर्को इनर्जी ड्रिङ्क्स र अर्को आएर सिन्थेटिक ड्रिङ्क्सहरूलाई पनि हामीले पूर्ण रोकेका छौँ अहिले।
यो
नेपालमै उत्पादित हुने वस्तु चाहिँ कति गुणस्तरीय छन् अथवा कति स्वस्थवर्धक छन् भन्ने कुरा पनि आउँछ होला फेरि।
अब त्यो चाहिँ एउटा कुरा चाहिँ के भने यो डब्लुटिओको प्रिन्सिपल अनुसार होइन, अहिले विदेशबाट चाहिँ यस्ता गुणस्तरीय वस्तु आउन नदिने त एउटा कुरा हो, तर अनफेयर हुनु पर्यो, फेयर हुनु पर्यो, अनफेयर हुनु भएन। नेपालकोलाई चाहिँ गुणस्तरीय वस्तु पनि उत्पादन गर्न दिने, विदेशबाट चाहिँ रोक्ने भन्ने कुरा त हुँदैन। त्यसले गर्दाखेरि त्यो डब्लुटिओको प्रिन्सिपल अनुसार पनि हाम्रो देशमा पनि गुणस्तर जाँचेर मात्र, परीक्षण गरेर मात्र चाहिँ उत्पादन गर्ने भन्ने किसिमको नीति त छ। त्यो कार्यान्वयनमा अलिक फितलो भयो होला, त्यो बेग्लै कुरा
साहब, अब मैले यहाँ जोड्न खोजेको विषयवस्तु भने विशेष गरी चाडबाड नजिकिँदै गर्दाखेरि बजारमा अत्यधिक रूपमा मूल्य वृद्धि हुने गर्छ। आपूर्तिका कुरा भए, कालोबजारीका कुरा भए, कार्टेलिङका कुरा भए, यो कुराले वर्षेनी उपभोक्ताहरू चाहिँ ग्रसित बन्दै आएको स्थिति छ होइन। अहिले पनि यहाँ बजारमा निस्किनु भयो भने 2-3 दिन अगाडि 95 रुपियाँ परेको प्याज अहिले 125 पुगिसकेको छ।
पुगेछ।
आलु 100 रुपियाँ धार्मिक किनेको उपभोक्ताले अहिले 200 तिर्नुपर्ने कन्डिसन भइसकेको छ। अब उपभोक्ताले त पहिला देख्ने भनेको त त्यही हो होइन?
एकदम एकदम हजुर।
अनि कहाँ भयो त अनुगमन? खोइ कहाँ गरिरहेछ सरकारले अनुगमन भन्छ?
यसमा अब यस्तो छ, अब हाम्रो चाहिँ अधिकांश चाहिँ अत्यावश्यक वस्तु तरकारी फलफुलहरू चाहिँ के भने इन्डियाबाट आउँछ होइन। अनि इन्डियाबाट आउँदाखेरि चाहिँ अब इन्डिया र हाम्रो चाहिँ त मनसुनी प्रभाव त एउटै हो नि। जुन बेला यहाँ झरी पर्यो, हुरी बतास अथवा बाढी पहिरो आयो, त्यहाँ पनि त्यही समस्या छ। अनि त्यसले गर्दाखेरि अहिले तरकारी प्याजको भाउ चाहिँ अस्ति चाहिँ श्रावण महिनामा अत्याधिक वृद्धि भएको थियो, किनभने लगातार वर्षा भयो यसपालि होइन। अनि श्रावण महिनामा अत्याधिक चाहिँ बढी चाहिँ बढेको थियो। त्यसपछि घट्दो ट्रेन्डमा थियो तरकारीको भाउ, फलफुलको भाउ अत्यन्तै घट्दो ट्रेन्डमा थियो। हामीले दैनिक विश्लेषण गरिराखेका छौँ। तर चाहिँ के छ, अस्ति 3 दिन लगातार पानी पऱ्यो नि, त्यो पानी परिसकेपछि इन्डियालाई नै असर पार्छ, नेपाललाई पनि असर पार्छ। अनि त्यसले गर्दाखेरि इन्डियाबाट प्याजहरू चाहिँ असाध्यै महँगो भयो इन्डियामा। मैले हिजो मात्रै सोधेँ चाहिँ हाम्रो तरकारी व्यवसायी सङ्घ सङ्गठनलाई चाहिँ इन्डियामा नि प्याज असाध्यै महँगो भयो। त्यसले गर्दा 2-3 दिनै पानी परेको भोलिपल्ट 2-3 दिनपछि नै अस्वाभाविक रूपमा चाहिँ यहाँले भने जस्तै प्याजको भाउ वृद्धि भएको छ। त्यसै गरी आलुको भाउ चाहिँ फेरि चाहिँ यो चाहिँ इन्डियामा चाहिँ इन्डियाबाट आउने अलिक सस्तो छ, तर नेपालमा चाहिँ आलुको चाहिँ अलिकति उत्पादन कम भएर या आपूर्ति कम भएर त्यो पनि वृद्धि भएको छ। तर चाहिँ यति भनेर चाहिँ हामी सुख पाउने अवस्था छैन। फेरि तपाईँले भने जस्तै मूल्य वृद्धिलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्दाखेरि जुन बेला अभाव हुन्छ, आपूर्ति कम हुन्छ, त्यही बेला बिचौलियाले खेलेको हुन्छ फेरि। अनि
बिचौलिया नियन्त्रणको प्रयास पनि नगरेको होइन, तर सरकार सफल भएन यो विषयमा।
सफल हामीले चाहिँ के गरेका छौँ भने मध्यरातमा 1 बजेतिर कालीमाटी फलफुल तरकारीमा चाहिँ ट्रकका ट्रक चाहिँ सामानहरू आउँछ। अनि राति 1 बजे 2 बजे मैले
के गर्नु साहब, तपाईँहरूलाई नै थुनिदिन्छन् तरकारी बजारभित्रै।
त्यही त मैले पठाएँ, तपाईँ पोहोर साल थुनिएँ होइन, त्यसपछि लगातार 2-3 चोटि पनि पठाएको छु। तर त्यही तरकारी व्यवसायमा आज चाहिँ अनुगमन गरेँ, फेरि भोलि नै त्यहाँ एक ठाउँमा बाढी पहिरो भने फेरि चाहिँ आउजाउमा रुकावट हुन्छ, फेरि बढिहाल्छ भाउ। अनि हरेक दिन चाहिँ त्यहीँ जाने हरेक।
तिनीहरू किन स्ट्रङ भए त? तिनीहरू किन स्ट्रङ भए? एउटा सरकारी दायित्व बोकेको अथवा एउटा अधिकार प्रदत्त निकायको कर्मचारीलाई उनीहरूले नियन्त्रणमा लिन सक्ने गरी तिनीहरू कसरी स्ट्रङ भए त?
म एउटा कुरा भन्दैछु, यसमा चाहिँ बिस्तारै बिस्तारै घेराबन्दीमा पर्दैछन् तिनीहरूलाई चाहिँ होइन। अब यसमा चाहिँ के छ भने नेपाल सरकारले चाहिँ पहिला पहिला चाहिँ यिनीहरूलाई प्यानको दायरामा, भ्याटको दायरामा अथवा चाहिँ दर्ता गरेर मात्र बिजनेस गर्ने भन्ने कुरा त थिएन पहिला होइन। जस्तै अहिले चाहिँ जति पनि जग्गा दलाली, तरकारीका बिचौलियाहरू अनि फुटपाते बिजनेसहरू अनि यस्ता साइकलवाला ठेलागाडाहरू चाहिँ कसैले पनि दर्ता नगरिकन बिजनेस गर्छ क्या त्यसले। अनि त्यसले चाहिँ कुन बेला अवसर छ जहाँ चाहिँ छलेर चाहिँ काम गर्न पाइयोस् भन्ने किसिमको। अनि त्यो हिसाबले अब चाहिँ नेपाल सरकारले चाहिँ के गरेको छ भने अब चाहिँ प्यान भ्याटमा आउनुपर्ने बजेट भाषणबाटै आयो, अनि सबै चाहिँ दर्ता गरेर मात्र बिजनेस गर्ने, स्थानीय तहहरूले पनि त्यही गरिरहेका छन्। अब धमाधम चाहिँ सबैलाई चाहिँ स्थानीय तहमा दर्ता गरेर मात्र व्यवसाय गर्ने। अनि यो अभियानमा चालेको हुनाले चाहिँ अहिले बिस्तारै घेराबन्दीमा पर्दैछन्, एकैचोटि यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न अलिक नसकिँदो रहेछ। र हामीले पनि के गरेका छौँ भने कालीमाटी तरकारी फलफुलमा गएर अस्ति मात्रै तपाईँले चाहिँ साउन महिनामा अत्याधिक तरकारीको भाउ वृद्धि भएपछि त्यहाँ एउटा बिचौलियाले पनि हामीले चाहिँ अन the spot 20,000 रुपियाँ जरिमाना गऱ्यौँ। एक ठाउँबाट पसलबाट अर्को ठाउँमा त्यहीँ प्रति केजी 50 रुपियाँ 40 रुपियाँ नाफा खाएर बेचिराखेको अवस्थामा भेटियो। अनि अरूले अधिकांशले बिल बिजक नराख्ने अनि मूल्य सूची नराख्ने, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो अभियान यति चालेका छौँ कि अब चाहिँ मूल्य सूची र बिल बिजक जारी नगरेकोमा अन the spot जरिमाना गरेका छौँ। र अब यो तरकारीको फेरि यसपालि बढेको छ, यसपालि फेरि हामी लाग्छौँ, यसमा
चाडबाड आउन लागेछ, अब सक्रिय रूपमा लागेर प्रतिफल पनि प्राप्त गर्नु पर्यो फेरि उपभोक्ताले होइन?
हामी सक्रिय लागिरहेका छौँ, अझ पनि लाग्छौँ। एकदम एकदम हजुर
डी साहब, जस्तो नि उपभोक्ता ठग्नु हुँदैन है भनेर चाहिँ किन उत्पादकहरूमा जागरुकता नआएको होला अथवा सकेसम्म ठग्नुपर्छ भन्ने मानसिकता किन पैदा भएको होला हामी?
हजुर। यो मैले अघि नै भनिसकेँ, पहिलादेखि नै परम्परागतदेखि नै हाम्रो चाहिँ सम्पत्ति जति कमाए पनि हुने, छोरा नातिसम्म चाहिँ पुग्ने किसिमको सम्पत्ति चाहिँ अथाह कुनै सीमा नै छैन। हाम्रो नेपाली संस्कारमा हाम्रो नीति नै त्यस्तो छ कि त्यसले जति सम्पत्ति कमाए पनि चाहिँ उसले चाहिँ कुनै चाहिँ सीमा नै छैन त्यसको। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने हाम्रो त्यो नीतिगत रूपमा परिवर्तन हुँदैछ बिस्तारै बिस्तारै। अनि यो कारणले गर्दाखेरि चाहिँ अनि पैसा कमाउने प्रवृत्तिमा होडबाजीमा लागिरहेको छन्। अनि यसलाई चाहिँ जताततैबाट अब अहिले चाहिँ त के छ भने ब्याङ्कमा चाहिँ खाता खोल्दाखेरि केवाइसी भर्नुपर्ने, अनि सुन किन्दाखेरि केवाइसी, जग्गा किन्दाखेरि केवाइसी, अब हरेकतिरबाट चाहिँ नेपाल सरकारले यो व्यवस्था गर्दैछ। अनि बिस्तारै बिस्तारै यहाँले भने जस्तो अब यो प्रवृत्ति अलिक ह्रास हुँदै जान्छ र वैध रूपमा व्यापार गर्ने, लिगली मात्रै व्यापार गर्ने कुरालाई प्रोत्साहन गरिँदैछ नेपाल सरकारको नीति। अब बिस्तारै बिस्तारै हुन्छ यो कुरा।
यो अहिलेको बजारमा सुधारात्मक स्थितिहरू चाहिँ क्रमशः आउँदैछ भनिरहँदाखेरि चाहिँ नि अहिलेको बजार देख्दा चाहिँ यहाँलाई दिक्क लाग्दैन कि सन्तुष्टै हुनुहुन्छ?
होइन, म चाहिँ के छ भने एउटा उपभोक्ताको हैसियतले, सर्वसाधारण नागरिकको हैसियतले मलाई पनि दिक्क लाग्छ। म आफै पनि उपभोक्ता हो, मेरो श्रीमतीले पनि किनेको छ नि प्याज त। अनि हामीले चाहिँ बजारमा चाहिँ गुणस्तरीय सामानहरू किन्छौँ। तर एउटा कुरा चाहिँ एउटा सरकारी निकायको हिसाबले म भन्दाखेरि चाहिँ फेरि के भन्न चाहन्छु भने यो अन्तर निकाय समन्वय पनि छैन कि हाम्रो। अब जस्तो यो खाद्य प्रविधि तथा गुणस्तर विभाग भन्ने छ पशुपन्छी विकास मन्त्रालय अन्तर्गत, उसले चाहिँ यो तरकारी फलफुल र माछा मासु खाद्यान्नमा चाहिँ यसले चाहिँ विषादी छ कि छैन, गुणस्तर छ कि छैन भनेर उसले पनि अनुगमन गरिरहेको छ। उसको पनि अनुगमन तीव्रता हुनु पऱ्यो नि, हामीले मात्रै गरेर त पुग्दैन। हाम्रो त प्रशासनिक जनशक्ति हो, प्राविधिक जनशक्ति छैन। अनि उसले चाहिँ हामीले गुणस्तरको वस्तु हेर्नु पऱ्यो भने त अनुगमन गर्नु पऱ्यो भने त उसकै मान्छेलाई बोलाउनु पऱ्यो। अनि हामी एभाइलेबल नहुन पनि सक्छ समयमा, त्यसले गर्दा ऊ आफै सक्रिय हुनु पऱ्यो। अनि अर्को नापतोल तथा गुणस्तर विभाग भन्ने छ, उसको पनि औषधि व्यवस्था विभाग छ, पशु सेवा विभाग छ, हरेक विषयगत निकायहरू छन्। उहाँहरू सक्रिय हुने हो भने यो बजार त्यो स्वतः व्यवस्थित हुँदै जान्छ। तर सक्रियता चाहिँ देखाइरहेका छन्, भनेको जति भइरहेको छैन। यो हाम्रो निकाय पनि त्यही हो, अलिकति जनशक्तिको अभाव अनि इक्विपमेन्टहरूको अभाव। तपाईँले भन्नुभयो भने विषादी परीक्षणको विदेशबाट नीति नेपाल सरकारले चाहिँ बनायो, विदेशबाट परीक्षण गरेर मात्रै ल्याउने भन्ने कुरा, तर भन्सार नाकाहरूमा त्यो किसिमको प्रयोगशाला, त्यो किसिमको जनशक्ति त छैन। अनि बिस्तारै हुँदैछ। अनि यो कारणले गर्दाखेरि चाहेर पनि हामीले त्यो अगाडि चाहिँ उपभोक्ताको हक हितको संरक्षणको लागि ठोस रूपमा काम गर्न नसकेको अवस्था हो। तर पनि हाम्रो प्रयास निरन्तर छ र हामीले पहिलाको भन्दा क्रमशः क्रमशः प्रगति गरिरहेका छौँ।
अब फेरि यति धेरै राम्रा राम्रा कानुनहरू बने पनि हामी कहाँ जनशक्तिको अभाव छ, कामै हुन सक्दैन भने के अर्थ रहेर फेरि, होइन?
हजुर, त्यो पनि हो। तर एउटा कुरा चाहिँ यो सबभन्दा यहाँले भन्ने कुरा म आम जनसमुदायलाई के भन्न चाहन्छु भने जबसम्म स्थानीय तह, किनभने घर दैलोमा सरकार पुग्छ भनेको छ नि सङ्घीय संरचनामा मुलुक, अब स्थानीय तह र प्रदेश सरकार जबसम्म सक्रिय हुँदैनन्, यो सङ्घले जतिसुकै रात दिन काम गरे पनि अब यत्रो धेरै व्यवसायहरू छन्, यत्रो धेरै पसलहरू छन्, अनि कसरी पुग्न सकिन्छ हामी 4-5 जना निरीक्षण अधिकृत बजार अनुगमन टोलीले? देशैभरि यस्तो छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ स्थानीय तह नै सबभन्दा बढी सक्रिय हुनुपर्छ, त्यसपछि प्रदेश सरकार सक्रिय हुनुपर्छ। अनि यही कारणले गर्दाखेरि यो दसैँ तिहार चाडपर्व लक्षित चाहिँ हामीले चाहिँ यो पूर्व सक्रियता देखाउनलाई हाम्रो मन्त्रीज्यू सचिवज्यू र हामीले मन्त्रालयमा एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। सबै प्रदेश, सातवटै प्रदेशका सम्बन्धित मन्त्रीज्यूहरूलाई बोलाएर अनि सबै देशभरिका महानगरपालिका र उपमहानगरपालिकाका प्रमुखज्यूहरूलाई बोलाएर हामी छलफल पनि गऱ्यौँ। यो चाडपर्वमा तपाईँहरू चाहिँ अलि अनुगमनलाई तीव्र पार्नुहोस् र आपूर्ति व्यवस्थालाई पनि सहज बनाउनुहोस्। नेपाली जनता उपभोक्ताले चाहिँ ठगीमा नपरोस्, त्यसले सहज रूपमा चाहिँ कम मूल्यमा उसले गुणस्तरीय वस्तुहरू सेवामा पहुँच पाओस् भनेर चाहिँ हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ र उहाँहरू सक्रियतापूर्वक लाग्नु भएको सुनेको छु। हिजो अस्तिकोदेखि नै पत्र पत्रिकामा विभिन्न ठाउँमा रुकुमदेखि लिएर ताप्लेजुङ कहाँ कहाँसम्म पनि उनीहरूले चाहिँ सबै मिलेर चाहिँ संयुक्त अनुगमन गरेको भन्ने समाचारहरू आएका छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सबैजना सक्रिय भयो भने त स्वतः सुध्रिन्छ नि।
हजुर, अब स्थानीय तह र प्रदेशहरूले चाहिँ कहिलेदेखि चाहिँ सशक्त रूपमा काम गर्न सक्छन् त त्यसो?
अब यसमा चाहिँ के छ भने एउटा कतिपयले चाहिँ अब स्थानीय तहले अघि नै मैले भनिसकेँ कि उपभोक्ता संरक्षण 2075 अनुसार कार्यविधि निर्देशिकाहरू बनाएर अनुगमन गर्ने, अनि त्यो निर्देशिका केहीले बनाइरहेका छन्, सबैले बनाएका छैनन्।
यो निर्देशिका
जसले बनाएको छ तिनीहरू अगाडि सक्रिय भइरहेका छन्, जसले बनाएको छैन बनाउने प्रोसेसमा छन्, उनीहरू चाहिँ अलिकति प्यासिभ छन्। त्यसै गरी प्रदेश सरकारले पनि यो ऐन अन्तर्गत नियमावली बनाउनुपर्छ, तर त्यो नियमावली कुनै प्रदेशमा पनि बनिसकेको अवस्था छैन, बन्ने प्रोसेसमा छ। अनि यो सबै गरिसकेपछि मात्रै उनीहरूको अलिक एक्टिभली लाग्यो भने अनि यो चाहिँ अलिकति चाहिँ उपभोक्ताको हक हितको संरक्षणमा बढी चाहिँ प्रगति होला भन्ने म अपेक्षा गर्न चाहन्छु।
हिसाब जस्तो नि अब चाडबाड नजिकिँदै गर्दाखेरि बजारमा कालोबजारी होइन, अब वस्तुहरू लुकाउने, कृत्रिम अभाव हुने यो स्थिति पनि छ। यसतर्फ चाहिँ यहाँहरूले कतिको स्ट्रिक्टली अनुगमन गर्नु भएको छ र उपभोक्ता कसरी ढुक्क हुन सक्छन्?
अब यसमा चाहिँ मैले भनिहालेँ, अहिले चाहिँ चाडपर्वमा बढी उपभोग हुने क्षेत्र भनेको लत्ता कपडा हो, माछा मासु, तरकारी फलफुल र खाद्यान्न र पेय पदार्थ पानीहरू होइन। यसैमा फोकस गरेर हाम्रो चाहिँ निरन्तर यो भदौ महिनादेखि यसैमा लागिरहेका छौँ।
जस्तो उदाहरणको लागि म भनौँ, अब लत्ता कपडाको तपाईँको अस्ति रञ्जना हलमा भएको कुरा त सुन्नमा आएको आएर यहाँहरूलाई नसुने पनि म के भन्न चाहन्छु भने हामी यो काठमाडौँ उपत्यकाका चाहिँ विभिन्न ठाउँहरूमा जस्तै कलङ्की, बालाजु अनि गोङ्गोबु अनि आएर मैतीदेवी, गौशाला अनि बानेश्वर, लगनखेल, कलङ्की जताततै हामीले चाहिँ यो चाहिँ ठुल्ठुला चाहिँ फेन्सी स्टोरहरूमा हामीले अनुगमन गऱ्यौँ हाम्रो टोलीले। अनि त्यसमा चाहिँ सबैलाई चाहिँ कति 5,000देखि लिएर 1 लाखसम्म जरिमाना दिनका दिन भइरहेको छ। अनि यसरी गरिसकेपछि उहाँहरूले चाहिँ हामीलाई मात्र अनुगमन गर्ने, तपाईँहरूले ठुल्ठुलालाई नगर्ने भन्ने किसिमको गुनासो हामी कहाँ व्यक्त गरे र ल तपाईँहरूको कहाँबाट खरिद गरेर ल्याउनु भएको भन्दाखेरि मूल स्रोत चाहिँ कहाँ हो भन्ने कुरा हामीले पहिचान गऱ्यौँ र मूल स्रोत रञ्जना सिनेमा हलमा अधिकांश निकासी पैथारीकर्ताहरू त्यहीँ हुँदो रहेछन् र थोक विक्रेताहरू चाहिँ यो फेन्सीको चाहिँ सामानको त्यहीँ हुँदो रहेछन्। अनि त्यो पहिचान गरिसकेपछि हामीले चाहिँ 3वटा टोली बनाएर चाहिँ त्यहाँ बिहिबारको दिनमा हामीले अनुगमनमा पठाइयो अकस्मात। अनि अनुगमनमा पठाउँदा साथ एउटा दुईवटा अनुगमन गर्दा साथ त्यहाँ चाहिँ 500वटा स्थलका व्यापारीहरू चाहिँ बजार के अरे पसलै सतरै बन्द गरेर चाहिँ आन्दोलनमा हडतालमा उत्रिए। अनि त्यसपछि नाराबाजी गरे, अपशब्द प्रयोग गरे। अनि त्यो कारणले गर्दाखेरि हाम्रो अनुगमन केही समय अवरुद्ध भयो। त्यसपछि थप प्रहरी परिचालन गरेर फेरि हामीले चाहिँ 5वटा त अनुगमन गर्न भ्याइयो, नत्र धेरै भ्याइन्थ्यो। अनि त्यसो गर्दाखेरि त्यहीँको अध्यक्ष स्वयंले स्वीकार्नु भएको छ कि त्यो सङ्गठनको सङ्घको उहाँले नै म यहाँहरूलाई चाहिँ मैले चाहिँ जुन अनुगमन गर्नुभयो मेरो पसलमा गर्नुहोस्, तर मेरो व्यवसायलाई म नियन्त्रणमा लिन्छु भनेर उहाँले पनि सहयोग गर्नुभयो र उहाँले नै 50,000 चाहिँ जरिमाना तिर्नुभयो। भन्दाखेरि चाहिँ अब फेरि हामी चाहिँ उहाँलाई चाहिँ 1-2 दिनपछि फेरि जान्छौँ हामी फेरि उहाँ। अब भन्दाखेरि चाहिँ हामीले यसरी नगरेको होइन, अत्यन्तै चाहिँ हामीले चाहिँ निडर भएर गरिरहेका छौँ। तर यहाँ चाहिँ के भने पहिलादेखिकै परम्परा हो नि, जे गरे पनि हुन्छ भन्ने मान्यता छ। बिल बिजोग जारी नगर्ने, मूल्य सूची नराख्ने, अनि यो गर्दाखेरि उपभोक्ता ठगिने भयो नि त। अनि यसमा हाम्रो अभियानलाई चाहिँ मिडिया र सबै चाहिँ सरकारवाला पक्षले सहयोग गर्नुपर्छ भनेर पनि म भन्न चाहन्छु।
हजुर, पक्कै पनि मिडिया सरकारवाला पक्षको ठाउँबाट हुने सहयोग त भइ नै हाल्छ होइन। जुन रूपमा यहाँहरूको अनुगमन र कारवाहीका कुराहरू पनि पातमा मात्र नभएर जरैदेखि होस् भन्ने हाम्रो पनि कामना।
एकदम एकदम। अनि यसमा मूल स्रोतमै गर्नुपर्छ। अनि यसमा चाहिँ हामीले चाहिँ के छ भने अब खुद्रा व्यापारमा चाहिँ अब एकछिनको लागि चाहिँ उसले चाहिँ मूल्य सूची नभएको, लेबल नभएको चाहिँ कुनै वस्तु चाहिँ हामीले खुद्रा व्यापारमा या डिपार्टमेन्ट स्टोरमा फेला पार्यौँ भने त्यसमा चाहिँ कुनै लेबलमा खुलाउनु पर्ने कुरा खुलेन, जस्तै उत्पादन मिति खुलेन, प्राइस मूल्य खुलेन भने त त्यो नखुलाउने त त्यो थोक विक्रेता ए खुद्रा विक्रेताले त होइन नि, त्यसले कहाँबाट सामान ल्यायो भन्दाखेरि त्यहीँसम्म हामी पुग्छौँ, स्रोतमै पुग्छौँ हामी। अनि यसरी चाहिँ हामीले अनुगमन गरिरहेका छौँ।
अनुगमन सन्तोषजनक होस् भन्ने हाम्रो पनि उद्देश्य हो। यो स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद सर।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको लोकप्रिय चाहिँ इमेज च्यानलमा चाहिँ आमन्त्रण गरेर चाहिँ मलाई चाहिँ केही शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नजिकिँदो चाडपर्व र अनुगमनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हवस् त, यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।